भर्खर भर्खर सिकिँदैछ, सिकिँदैछ के भन्नु, उहिलेदेखि नै सिकेको सिकेँ सिकेको सिकेँ, सिक्दा सिक्दै बुढो भइसक्यो। अब कहिले सिक्नु, गाह्रो छ हौ, गाह्रो छ।
ये फंस गया सीएम।
आमा कस्तो झ्यापे रोकिदियो यार, झन्डै खुलित खातो।
कैसा लगा मेरा मजाक?
यो के हो हात्तीहरू? बच्चाहरू पनि रहेछ, घाँस बोकाएर हिँडाएर होइन, कस्तो खतरा हो। ला मान्छे पनि मऱ्यो होला यार।
सबैलाई नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि सो आजको न्यू डे न्यू ब्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ होइन। आज चाहिँ हामी चाहिँ पोखरा राइड हिँडेको होइन। अनि हिजो चाहिँ शुक्रबार भएर आज शनिबार भएर जो पुर्खाले भनी चलिआएको शनिबार भेट्नु पनि नहुने अरे, छुट्नु पनि नहुने अरे भनेर अनि हिजो बेलुकैखेरि शुक्रबार बेलुकैखेरि हिँडेर अनि आज चाहिँ हामी गाईघाटमा आएर बास बसिरहेछौँ होइन। अनि सो हामी चाहिँ पोखरा राइड हिँडेको। अनि सो सबैले अब राइड गरेको दिनदिनै भिडियोहरू हेर्न सक्नुहुनेछ होइन। अनि आज चाहिँ फुल्ली इन्जोय गर्दै होइन, इन्जोय गर्दै हिँड्नेछौँ। भ्यूहरू पनि देखाउनेछौँ होइन। अब सबैले रुचाएको ठाउँ होइन, सबैले मन पराएको ठाउँ, सो जान लागेको छौँ। अनि सो सबैले सपोर्ट गर्नुहोला। हामी चाहिँ रेडी भइसक्यौँ होइन। अब मेरो पुरै हामीले कपडा लगाइसक्यौँ, ऊ पनि रेडी भइसक्यो। अनि अब हामी चाहिँ तलतिर लाग्छौँ, तलतिरबाट खानासाना खान्छौँ होला। अनि सो राइडमा लाग्छौँ, खानासाना पनि खाइयो होइन यहाँनिर। अनि अब हामी लाग्छौँ होला यहाँनिर। यो होटलको नाम के हो?
रत्न रिसोर्ट।
रत्न?
रत्न होटल रिसोर्ट।
रत्न होटल रिसोर्ट।
हजुर।
नयाँ खोल्नु लाग्नु भएको छ, ओपनिङ पनि भएको छैन रहेछ क्या। अनि सो हामी चाहिँ हिजो ओपनिङ नगरिकन त्यतिकै बसेको थियौँ होइन। खानाहरू राम्रो पाउँदो रहेछ। अनि यहाँको तपाईँलाई त राखिदिउँ होला नि, के भन्न चाहनुहुन्छ?
आइदिनु होला, रत्न रिसोर्टमा भिजिट गरिदिनु होला। त्यही हो
यो ठाउँ,
एकदम बबाल छ। हाम्रो दुईवटा रिसोर्ट छ, एउटा यहाँनिर होटल भइहाल्यो, 15वटा रुम छ, भिआइपी रुमहरू छ। अनि अर्को चाहिँ तपाईँको उहाँ सिमलटारमा अर्को ठुलो रिसोर्ट छ, किड्सहरूको लागि खेल्ने ग्राउन्डदेखि होइन 15वटा रुम बबाल छ, एकदम दामी छ, स्टे गर्न आइदिनु होला।
सो बबाल रुमै रहेछ होइन। यहाँनिर डिस्काउन्ट पनि छ होइन, सो आउनु सक्नुहुन्छ। मेरो चाहिँ नयाँ भिजिट हो होइन, त्यो जे भए पनि अब सबैले सपोर्ट गरौँ होइन। अनि राइड चाहिँ यस्तै हुनेछ। सो अब चाहिँ हामी यो रत्न स्टोर होइन होटलबाट चाहिँ हामी लाग्दैछौँ होइन।
अनि सो सबैले सपोर्ट गरौँ होला होइन। हामी चाहिँ हेर्दैछौँ, हिँड्दैछौँ, यात्राहरू गर्दैछौँ। ल जाउँ। यो चाहिँ गाईघाट हुँदै हामी के अरे काकरभित्ता कि के भन्छ नि त्यो हुँदै हामी चाहिँ यसरी जानेछौँ होइन। अब खासै बाटो पनि थाहा छैन क्या हामी त। फेरि यिनीहरूले भिडियो चाहिँ बनाउने लोकेसन सोकेसन केही थाहा नपाइकन हिँडिरहेछन् हो। हुनु त हामी केही पनि थाहा पाइकन नथाहा पाइकन हिँडिरहेछौँ होइन। त्यही पनि कस्तो हुन्छ नि अब अलिअलि थाहा भएको त भन्नु पऱ्यो नि त, के कसो होइन, के हो यो फेरि। अब फेरि कस्तो हुन्छ नि माइकहरू त्यति अडाउने गर्ने आइडिया त्यति थाहा छैन क्या, आफूले जसो आएको छ त्यस्तै अडाइदिइरहेको छु होइन। अनि के कसो भइरहेछ, राम्रो आएको छ कि छैन त्यो पनि थाहा छैन होइन। के कसो हो आमा, बाटो त्यस्तो बबाल छ कि होइन ओइ, सुन्दैन हौ अर्को फेरि उसले नि हेलमेट लगाएको छ नि त, त्यही भएर अलिक सुनेको छैन होइन। ट्र्याक्टरलाई पनि यस्तोमा त कुदाउनु मजा हुँदो हो। फेरि म त मैयाहरू जिस्काइदिन्छु नि फेरि, तर मेरो बुढीले देख्यो भने त गिद्दी गर्छ नि। हिजो एकजनालाई जिस्काइदिएको थिएँ त्यो माथि भेलेटारमा क्या, त्यो के अरे भनौँ न सिसा हिँड्ने ठाउँ छ कि बनाउनु भएको छ अहिले नयाँ होइन दाइहरूले। अनि त्यहाँनिर गएको थिएँ, फुट्ला है फुट्ला भनेको त बुढीले पछाडि आएर म हुँदा हुँदै अगाडिबाट जिस्काउने अरे होइन। गाह्रो छ हौ बुढी भएपछि, एउटा जे होस् बुढी भएपछि जिम्मेवारी अरू सबै थाहा हुने क्या।
अब होइन, के गर्दा सही हो के गर्दा गलत हो त्यो सबै बुझिँदो रहेछ क्या। अब बुझ्नेले हो, तर नबुझ्नेले त्यस्तै हो होइन। तर त्यही पनि बुझ्नुपर्छ भन्ने आशा चाहिँ गर्नुपर्छ, किनभने अब अर्काको छोरीचेली ल्याएपछि त्यतिकै राखेर मार्नु भएन होइन, मार्नु भएन भने फेरि त्यो अन्याय त होइन नि, भन्नाले खुवाउनु पऱ्यो, लगाउनु पऱ्यो, दिनु पऱ्यो होइन, त्यही त हो। अनि फेरि मेरो बुढी चाहिँ ओभर धमेसा दिन्छ क्या, पछि म तपाईँलाई कार किनिदिन्छु कार भन्नु, के गर्ने त होइन, कमायो भने किन्दैला पनि होइन। अब अहिले सक्दा त मैले गर्नु पऱ्यो नि त होइन मेरो बुढीलाई। के कसो गाइजहरूलाई पनि भनौँ है कमेन्ट समेन्टमा। फेरि हाम्रो लभ स्टोरी खतरा छ, सुन्ने भए कसैले कमेन्टहरू गरौँ, म त खतरा भनिदिन्छु नि। फेरि हाम्रो लभ स्टोरी त प्राय नाजुक टाइपको छ, नाजुक भन्नाले नि अलिक भनौँ न स्पेसल सुन्ने लायकको खालकै छ होइन। अनि कसैलाई सुन्नु इच्छा होइन, विपरीत अब केही अब हाम्रो बारेमा केही थाहा पाउनु ओर्नु हो भने चाहिँ कमेन्ट छोडिदिउँ होइन, म कमेन्टमा दह्रो भनिदिन्छु, कमेन्टमा होइन जे होस् भिडियोमै भन्छु, तर कमेन्ट लिएर चाहिँ जस्तै प्रश्न अब कतिले भिडियो बनाइरहेको हुन्छ नि त, बनाइरहेको हुनुहुन्छ होइन, त्यसरी होइन, त्यसरी नै म पनि प्रयास गर्नेछु। तर हाम्रो कस्तो हो नि, हाम्रोलाई फेरि अलिक अप्ठ्यारो लाग्छ क्या, त्यो फर्स्ट फर्स्ट क्यामेरा भएर होला कि क्यामेरा युज गरेर होला भन्नाले नि भर्खर भर्खर भिडियो बनाएर होला नि कम्फर्टेबल त्यति साह्रो छुइनँ। ओ सिधै गइरहेछ नि, ए तिम्रो त्यही काम हो। अब कस्तो नि लोकेसन हेर्नलाई त्यो एउटा मोबाइल राख्नलाई किन्नु पऱ्यो भनेको मोबाइल पसलै भेटाइन त के गर्ने, शनिबार फेरि बन्द हुन्छ भन्दै भन, ए ल भेटाए भेटाइन्छ, नभेटाए जहाँ भेटाइन्छ त्यहीँ किनिन्छ भन्ने तरिकाले हिँडिरहेको छु होइन। लौ न मायालुको देशमा मायालु आइपुगे म। भरे लामो लामो भिडियोहरू हुने रहेछ यार। अब त्यो भिडियो बनाउनु नजानेको हो कि आफूले कन्टेन्टहरू झिकेर भन्नु नसकेको हो कि कस्तो क्या, बनाउनु पनि मन लागि नै हाल्छ होइन, यस्तो हुँदो रहेछ। तर राइडमा जतिजना पनि होइन राइड गर्दाखेरि त कोही कोही त सुत्ने हुन्छ नि त, तर यो भिडियो अगाडि राख्यो भने चाहिँ नसुतिँदो रहेछ क्या, नसुत्ने, अल्छी नलाग्ने, बोल्नै पर्ने खालको क्या होइन, अकमकिँदै भए पनि होइन त्यस्तो हुँदो रहेछ क्या। मलाई चाहिँ त्यस्तो अनुभव भयो, तपाईँहरूलाई के कसो हो होइन त्यो चाहिँ मलाई थाहा छैन होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैछ क्या। कस्तो त्यो के अरे बोल्नु नजानेर पनि होला, आमा बच्चाहरू कसरी खेलिरहेको, बोल्नु नजानेर पनि होला होइन, बोल्नै आउने नआउने क्या। अब के कन्टेन्ट झिक्नु, के बोल्नु होइन, के कसरी अब भ्युवर्सहरूलाई खुसी बनाउनु होइन, थाहै पाउँदिनँ क्या म त। अब के भन्नु होइन, त्यस्तै हो। भर्खर भर्खर सिकिँदैछ, सिकिँदैछ के भन्नु, उहिलेदेखि नै सिकेको सिकेँ सिकेको सिकेँ, सिक्दा सिक्दै बुढो भइसक्यो। अब कहिले सिक्नु, गाह्रो छ हौ, गाह्रो छ। तर मोस्ट राइट होइन, राइटर होइन, अलिक मनपर्ने भनेको मलाई चाहिँ होइन सुरक्षा केसी हो होइन। अनि भ्लगरमा क्या, अब मोटो भ्लगर कि के भन्दो रहेछ नि त, अनि मोटो राइटर अलग अलगै रहेछ क्या, त्यो चाहिँ मलाई अप्सनहरू केही थाहा छैन होइन। राइटमा चाहिँ सुरक्षा केसी लाग्छ होइन, अनि भ्लगरमा चाहिँ भनौँ न बेबो खतरा लाग्छ क्या। ऊ जस्तो ट्यालेन्ट मान्छे अलिक निस्केको गाह्रै छ नेपालमा भेटाउन होइन। ऊ त मजाले बोल्छ नि त, कस्तो होइन, जे आयो त्यही फ्ल्याङ्की क्या, ब्लाङ ब्लुङ बोल्दिनँ क्या, त्यस्तो चाहिँ राम्रो पनि हो होइन। अनि एक त राम्रो भनौँ न, अब ऊ धेरै सोचेरै बोल्छ होइन, धेरै सोचेर बोल्छ यताउता होइन, उसको भ्लग हेरि नै रहेको हुन्छ प्रायः जस्तो होइन। अनि अझ मेन चाहिँ क्या, मैले पहिला पहिला चाहिँ अलिअलि हेरिरहेको थिएँ, टिकटक चलाउँथ्यो नि त बेबोले त, अनि अलिअलि दुःख गरेकोहरूको हाल्थ्यो होइन, त्यो बेल्चा सेल्चा हानेको, अनि त्यसमा भनौँ। अनि प्लस पछिबाट युट्युब खोलेपछि अलिअलि भिडियो हेर्थेँ, अनि पछिबाट त मेरो बाइक पनि पो हालिरहेछ बा, ऊ होइन, बाइक पनि पो हालिरहेछ। अनि बाइक हाल्दाखेरि चाहिँ अनि टक्कसँग क्या त्यहाँनिर मैले पनि अनि के अरे हालिदिएको, ए भनौँ न सब्सक्राइब गरेर मजाले सपोर्ट गरेको भनौँ न, मजा मजा लाग्ने क्या। अब कुनै दिन भेटियो भने चाहिँ होइन तिमीले त मेरो बाइक यसरी हिँडेको थियौ नि, यसरी हाँकेको थियौ नि, थाहा छ तिमीलाई भन्दै हान्दा कस्तो होला बेबुला होइन? ऊ पनि हो र तपाईँको थियो भन्दो। फेरि यहाँनिर त कस्तो सिन्धुलीको बाटो हो कि जानु चाहिँ हामी बर्दिवास जाँदैछौँ होइन, घुम्थ्यो नि धेरै घुम्ती छ नि त। अनि फेरि यहाँनिर कस्तो सब पेलेर आउँछ क्या होइन। ऊ हेर्नु न साथीभाइहरू यसरी पेलेर आउँछ अनि मरिँदैन नि, उनीहरूको ज्यान प्यारो छ, हाम्रो त छ नि हौ घरमा बुढी छ। ऊ हेर्नु त हेत्तेरिका बौलाहरू भन्दैछु त म हो। ओभरटेक गाडी चलाउनेहरू पनि अलिक सावधान भएर चलाउनु छैन यार, सानो छ गइ त हाल्छ भन्छ जहाँ यति मिस्टेकले होइन। अन्त भएकै गइयो भने होइन, उनीहरूलाई पो ज्यान त्यो भित्र हुन्छ, भुक्लुङ्ग बस्छ। राइटहरूलाई त गाह्रो हुन्छ नि हौ।
कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ झन् थाहै छैन, खाना बनाउनु पनि गाह्रो छ। अनि अनुहार चाहिँ मेरो नि खतमै भएको जस्तो लागिरहेको थियो, अघि घामै घाम जस्तो देखिरहेको थियो। आम्मामा, हैरान भइरहेछ, कति दुःख पाउनु, गाह्रो छ हौ, गाह्रो छ जिन्दगी। राइड हिँडेको अलरेडी मेरो बाइक चाहिँ हेर्नु सक्नुहुनेछ, यस्तो छ है। झोला पकडा सबै बोकेर हिँडेको छौँ। यहाँनिर चाहिँ पुरै मोटिभेसन पुरै बनाएको नि त यो सबै मोटर कारहरू तिनीहरू के के हो यो सबै फेरेको नि त, झोला राख्ने अड्काउने यो ऐना सैना होइन, कस्तो खतरा छ बाइक त, खतरा देखिरहेछ देखिनु त होइन।
मामाले च्याउँदै च्याउँदै गयो जे जसो भए पनि होइन।
ये फंस गया सीएम।
आमा कस्तो झ्यापै रोकिदियो यार, झन्डै खुलित खात।
कैसा लगा मेरा मजाक?
यो होइन अलिकति मिस्टेकले झन्डै गइयो। मुगलिनसम्म चाहिँ 4.5 घन्टा हिँड्नु पर्ने भयो होइन। अनि अब उयसदेखि चाहिँ मुगलिनदेखि चाहिँ यताउता जाने छुट्टिन्छ अरे। हाम्रो चाहिँ मोबाइल पनि लोकेसन अन हुने, मोबाइल पनि स्विच अफ भयो होइन। त्यही भएर अब सरासर त्यत्तिकै अन्धाधुन्दामा जानेछौँ होइन। अहिले कति बज्यो? 2:30 भएछ होइन। 2 3 4 5 6 7 भनेपछि 6:30 बजीसम्म चाहिँ ननस्टप दौडिनेछौँ। अनि त्यसपछि हेर्नेछौँ कहाँ पुगिन्छ ओरिन्छ होइन। नजान्नु पनि धेरै गाह्रो हुँदो रहेछ क्या। अब सबैजना चाहिँ होइन जान्ने बुझ्नेसँगै आउनु भन्ने कुरो जस्तो हो होइन। नाम अझ मजाले थाहा भएकोहरूले चाहिँ सजिलो हुन्छ, हामी नाम पनि थाहा छैन, अब नाम पनि भुलिसक्यो क्या। अनि त्यही भएर गाह्रो भइरहेछ, यता सोधो उता सोधो होइन, त्यसरी हिँडिरहेछौँ होइन। यो हेर न, यो हेर न, कसरी कुदाएको यसले, मार्छ होला यार यसले मान्छे यार। थट बजिया हुइक्क पो रन्काउँछ त हौ। हामीलाई पनि गाह्रो चाहिँ गाह्रो हुन्छ यार यस्तो। हेर न बसहरू उताबाट आउँछ, कसरी रन्काएको होइन, ट्याङ्कहरू थियो नि, यो त पर्लक्कै पल्टिन्छ त, ऊ छ भने त लोड छ भने त। यहाँ रड्काएर थट डरमर्दो बनाइदिन्छ यार होइन। जे जसो भए पनि अब चाहिँ हामी सरासर लाग्छौँ होइन, लागेर हेर्नु न हामीलाई नै कहाँ कुनामा बनाइन्छ कहाँ कुनामा बनाइन्छ। बाइकहरूलाई त पेलेरै आउँछ जे जसो भए पनि होइन। उभिएर अब ओ यो के हो आम्मा, चितलहरू यार, चितलहरू त बाहिरै चढ्दैछ त नि। यसले स्लो गरिहाल्यो कि के भएर स्लो? ओ हात्ती हेर रोशन, आम्मा।
ल हात्ती हेर्नु सक्नुहुनेछ हात्तीहरू होइन। यहाँ त पुरा चराउँदै रहेछ त हौ, के हो हात्तीहरू यहाँ? ल बच्चाहरू पनि रहेछ, घाँस बोकाएर हिँडाएर होइन, कस्तो खतरा हो। ए यसको त दारा सारा सबै पो रहेछ त। यो हो नि त मजा। पुरै नि। एट हात्ती देख्नु पाइयो, हात्ती देख्न पाइयो, दर्शन गर्नु पाइयो गणेश भगवानको। कस्तो मजाले घाँसहरू खाँदो रहेछ फेरि। एट होइन है, कस्तो मजाले घाँस खाँदै थियो होइन। अन्त अघि चितल पनि, तर जे होस् यहाँनिर मार्नु ओर्नु चाहिँ नदिने रहेछ क्या, त्यही भएर पनि हो क्या यति राम्ररी होइन सबैजना जनावरहरू बाहिर बाहिर देखिने ओर्ने बाँदरहरू पनि होइन। कस्तो मजा लाग्यो मलाई त यो ठाउँ त। कुन ठाउँ हो यो? अनि फेरि यो के खाल्टो खाल्टो बनिएको त्यो के अरे गाडी एकै ठाउँ कुदेको कुदै गरेर होला क्या, खाल्टो खाल्टो बनिरहेछ। यो कुन ठाउँ हो थाहा छैन, यो ठाउँ पनि कटियो हेर्दा हेर्दै। मामाहरूले छेकिरहेछ, के भन्नु अब।
ये फंस गया सीएम।
अच्छा, हमको सिखा रही।
मामाहरूले रोक्नुभयो। धरानबाट हजुर, धरानबाट, धरान धरान हजुर। हामी हिँड्ने चाहिँ पोखरासम्म हिँडेको हजुर। के हेरौँ हो, ल जाउँ चढ। फेरि त्यतिकै नि हिँडिँदैन नि त, सबै बोकेरै हिँडिन्छ। धन्यवाद, चढ न। औ ल धन्यवाद सर। राम्रै हुन्छ, कोही कोही मात्र हो नराम्रो हो, त्यही पनि अब सबैजना राइट हिँडेको मान्छेहरू प्रायः जस्तो बोकेरै हिँडेको हुन्छ नि त, अनि त्यही भएर पनि बुझिदिनुपर्छ सरहरूले होइन। अब हामी फेरि नजिक नजिकबाट आएको हुँदैनौँ, टाढा टाढोबाट आएको हुन्छौँ, कोही कोही कहाँ कहाँबाट आएको हुन्छ होइन घुम्नको लागि भनेर होइन, त्यही भएर बुझिदिनु पनि हुन्छ सरहरूले, खुसी पनि लाग्छ होइन। त्यस्तो सोच्यो भन्दा नराम्रो चाहिँ छैन कोही पनि, सबैजना ठाउँमा राम्रै हुनुहुन्छ होइन, त्यस्तो नराम्रो भन्नु हुँदैन। अब चाहिँ उकालो आयो जस्तो लाग्यो मलाई। हेर न अब यसले पुरै छेकेको होइन त, मान्छे मार्दैन नि यसले। यसरी त भाग्नै पर्यो कि कसो रोशन? अनि यसरी आयो भने त भाग्नु परेन, किचाएर मारिदियो भने त बर्बाद हुन्छ त। ठेट त्यति साह्रो त नआउनु पर्ने। मामा बसिरहेछ कि क्या हो यहाँ पनि। तर मामाहरूले पैसा कमाउनु खोज्दैछ नि, कमाउनु त के गर्नु बिचराहरूलाई। तर अनलाइन सबै सिस्टम रहेछ होइन। ठेट गाह्रो छ गाह्रो छ। सरहरू क्यामेरा देखेर डराएको होला क्या। आरो सर, सरहरू क्यामेरा देखेर डराएको होला क्या। आयो क्या भनेको आयो ठेट ठिकै हो। अघि नै मैले पनि भने त, अलरेडी हामीसँग लङ टुर हिँड्ने मान्छेसँग सबै हुन्छ। भ्यू हेरौँ है, कस्तो दामी, बिचमा डाँडा पनि होइन, कस्तो दामी छ। ल हेर्नु है त गाइज, कस्तो सफा कस्तो दामी देखेको। ल यहीँदेखि हो दुईवटा कोसी छोडिने भनेको के छ हौ, के एउटै छोडेको छ, त्यो एउटा बिचमा देखाएको थियो नि एकचोटि। कस्तो दामी हौ, वाउ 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 वाउ, कस्तो दामी डाँडा रहेछ।
गाई सबैलाई म भन्छु कि एकचोटि राइड चाहिँ गर्नै पर्छ क्या, एकचोटि राइड चाहिँ गर्नु सबैले। तपाईँहरूले धेरै अनुभव बटुल्नुहुन्छ अनि नेपाल कस्तो हो कस्तो छ हाम्रो नेपाल होइन, त्यो सबै देख्नुहुनेछ क्या। हाम्रो नेपाल चाहिँ एकदम सुन्दर छ क्या, म कल्पना पनि भन्नु कसरी भन्नु होइन, बयानमा भन्नु सक्दिनँ क्या, एकदम राम्रो छ। जस्ट हिँड्नु पर्यो अनि डुल्नु पर्यो, देख्नु पर्यो क्या होइन। अब बसी बसी चाहिँ देखिँदैन, देखे पनि अनुभव हुँदैन क्या, यो हाम्रो नेपाल यस्तो छ उस्तो छ होइन। तर हिँडेपछि खतरा बब्बल रमाइलो लाग्दो रहेछ हो भने। अब कस्तो हुन्छ भने होइन, अघि नै कस्तो अब हामीलाई त्यो पनि नारायण घाट पनि क्या कट्नलाई कस्तो गाह्रो भयो क्या। आमा जब त्यो पोखरा छुयो नि, ओ my God, दुख्या फिलै नभएको क्या मलाई त, त्यस्तो फिल हुँदो रहेछ क्या। त्यही भएर सबैजना होइन घुम्न आउँ, रमाइलो गरौँ होइन, घुम्न आउनु रमाइलो गर्नु। बेस्ट बेस्ट जग्गाहरू छ, राम्रो राम्रो जग्गाहरू पनि छ। अहिले त सुविधा धेरै पनि भइसकेको छ, होटलहरू धेरै छ होइन। पैसा चाहिँ अलिकति खर्च होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर नेपाल कस्तो, नेपालमा के के छ, भ्यूहरू कस्तो छ होइन, त्यो चाहिँ पुरै देख्न सक्नुहुनेछ है तपाईँहरूले। अनि त्यो चाहिँ सोचिकन आउनु होला होइन। हाम्रो नेपाल हामी घुमिनौँ भने कसले घुमिदिने होइन। तर जे जसो भने हाम्रो नेपाल त घुम्न त धेरैजना आउँछ, त्यही पनि हामी नेपाली नै घुमिनौँ भने चाहिँ कस्तो फिल हुने भन्ने कुरो हो क्या। बाटो चाहिँ यता चाहिँ बिग्रेको रहेछ क्या, ठाउँ ठाउँमा बिग्रेको रहेछ, खासै चाहिँ होइन होइन, यतिको सिम्पलै हो बनाउँछ। बाइकै कहिले नकुदाए जस्तो हुन्छ त, लेरले लेरले काम छ त। अब चाहिँ 1.5 घन्टा जस्तो लाग्छ भन्दैछ होइन पोखरा पुग्नलाई। कति टाइम लाग्छ थाहा छैन। आज फाइनली पोखरा चाहिँ पुगेर छाड्ने हो क्या। आज हाम्रो गन्तव्य चाहिँ पोखरा हो, पोखरा पुगेरै छाड्ने। अनि भोलि यसो होइन रमाइलो रङ्गी चङ्गी हेर्नु पाइन्छ कि भनेर हो होइन। सो आज चाहिँ फाइनली पुगेरै छाड्ने हो, के कसो हुन्छ होइन। जाडो पनि हुँदैछ, अलिअलि जाडो रहेछ होइन। अब मासतिर मासतिर गएपछि झन् कति जाडो हुने हो होइन, पोखरै पुग्दा कति जाडो हुने हो होइन, थाहा छैन। जानु चाहिँ गइँदैछ। ओ के हो रङ्गी चङ्गी देखिन्छ त, मन्दिर पो रहेछ त, के होइन होटल पो रहेछ त। थेत्तेरिका, म त मन्दिर पो भनेर आएँ क्या। आम्मा, फेरि कस्तो कराएको। अगाडि बुलेट कुदिरहेछ है, हाम्रो चाहिँ बुलेटको अलिकति सानो। बार्लुङ बुर्लुङ। हँ? पर्लकै पल्टेको ला हो त रहेछ ट्याङ्कर। ल मान्छे के भयो भएन, ला मान्छे पनि मऱ्यो होला यार। जाउँ ल, ल ल होस् होइन। मान्छे त्यहाँनिर अब बाँकी भइहाल्यो, काचाक कुचुक भइरहेछ हुनु चाहिँ। फेरि के जानु भनेर क्या, फेरि गिदी गर्ला कि भन्ने कुरा। हेर्नु त सबैले हेर्दै थियो होइन, त्यो पनि हामीलाई ढिलो भइरहेछ क्या। भरे होटलहरू पाइएन भने बिजोक हुन्छ, त्यही भएर अब भइराखोस् खल्ली बल्ली होइन।